दिदी हजुर पनि जान्नु।
आउँदाखेरि त निकाल्ने
बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्ज आज मेलम्चीमा गएको बाढी पीडितहरूलाई चाहिँ केही राहत लिएर जाँदै हुनुहुन्छ। हाम्रो प्रणिता दिदी, आले भाइ, निर्जला छोरी, पवित्रा दिदी।
हजुर मुनि हो मिल्दैन मुनि, तर मुनि
अनि
ठिक छ, तर कसरी बाँध्ने भन्ने कुरा है प्रवीण
आउनु
त्यो
मान्छे त अनि
है।
अनि जबिन भएछ के हो त्यो? पुनः जबिन भएछ यार,
सारो दिदी यता यसो
ओहो, पुनर्जीवन हुनु।
पुनः जबिन भएछ होइन?
नमस्ते सबैजनालाई। यतिखेर हामी बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको टिम मेलम्ची बाढी पीडितको लागि राहत वितरण
सबैजनालाई नमस्ते। हामी चाहिँ यो आजको यात्रा दिदी, आजको यात्रा हाम्रो चाहिँ सिन्धुपाल्चोक मेलम्ची बाढी पीडितहरूको लागि चाहिँ हामी राहत वितरण गर्नको लागि बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र हाम्रो टिम चाहिँ हामी सिन्धुपाल्चोकतर्फ लाग्दैछौँ।
जान लागेका छौँ।
हरू हामी अपडेट गर्दै जानेछौँ। जो जसले वाचिङ गरिरहनु भएको छ यहाँहरू सबैजनालाई धन्यवाद। यसै गरी हाम्रो साथमा हुनुहुन्छ गायिका मेरो सानी दिदी सारा पौडेल। यसै गरी हाम्रो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका हाम्रो टिम हुनुहुन्छ पवित्र लामा दिदी, निरञ्जला बहिनी, अनि यता हाम्रो पूजा भाउजू। यसै गरी हामीसँग जोडिन आउनु भएको छ हाम्रो प्रवीण खड्का, अनि हाम्रो भाइहरू हुनुहुन्छ दुईजना, उता पछाडि हुनुहुन्छ, यता अपलोड गर्दै हुनुहुन्छ। पोखिएको जस्तो पनि छ।
चामल
सोयाबिन
यो त हल्का रहेछ, हल्का रहेछ।
चामल सक्यो।
आज चाहिँ हामी सिन्धुपाल्चोक मेलम्ची जाँदैछौँ।
छ अझ
त्यो यो छोप्ने पनि त चाहिन्छ होला नि दाइ।
हाम्रो टिम व्यवस्थापन तथा पुनर्जीवन
छोप्ने एउटा खोज्नु यार, हामीसँग छैन।
हो।
केन्द्रका टिम, अनि यसै गरी हाम्रो गायिका सारा पौडेल दिदी, अनि म प्रणिता, यसै गरी हामीसँग हुनुहुन्छ प्रवीण खड्काजी हुनुहुन्छ, यसै गरी हाम्रो दुईजना अर्को भाइहरू हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ हाम्रो टिमहरू, त्यहाँको अपडेटहरू हामी तपाईँहरूमाझ अपडेट गरिरहनेछौँ। यता दिदी हुनुहुन्छ। अहिले चाहिँ हामी रासन खाद्यान्नहरू चाहिँ अपलोड गरिरहेका छौँ, गाडी लिएर जाँदैछौँ हामी त्यहाँ पुगेर
विशेष गरी चाहिँ हामी त्यहाँको अवस्था बुझ्नको लागि पनि धेरै देश विदेशमा रहनुभएका व्यक्तिहरूले चाहिँ त्यहाँको अवस्था के रहेछ, अब राहतहरू त धेरै पुगिरहेछ होइन, अत्यावश्यक सामान के रहेछ त्यहाँ, त्यो सामान चाहिँ हामीले लान पाए हुन्थ्यो भन्ने कुराहरू आइरहेको थियो।
बुझ्नको लागि।
त्यही भएर पनि हामीले सकेको, हाम्रो संस्थाले सकेको, बहिनीहरूको सहयोगमा, सारा दिदीहरूको सहयोगमा चाहिँ हामीले आज केही खाद्यान्नहरू लगेर चाहिँ हामी सिन्धुपाल्चोकको मेलम्चीमा जाँदैछौँ। र मेलम्ची नगरपालिकामा चाहिँ धेरै राहतहरू आइरहेको छ। नगरपालिकाले थाम्नै नसक्ने गरी राहत चाहिँ मेलम्चीको नगरपालिकामा आइरहेको छ भन्ने कुरा त्यहाँबाट आइरहेको छ। तर सम्बन्धित पीडितहरूले चाहिँ राहत नपाइरहेको अवस्था छ। त्यहाँ पनि धेरै ठाउँहरू छ होइन, बाढीले विस्थापित भएको, जस्तै अरू धेरै ठाउँहरू भनिरहेको थियो त्यहाँ होइन। त्यही भएर चाहिँ आज हामी जहाँ चाहिँ पुगेको छैन राहत होइन, जहाँ चाहिँ एक मुठी चामल पुगेको छैन, जहाँ चाहिँ एक बोरा चामल पुगेको छैन, खाना नपाइरहेछ, अप्ठ्यारो ठाउँमा छ, त्यो ठाउँमा पुग्ने प्रयास चाहिँ हाम्रो टिमले गरिरहेको छ। हामी हिँडेर भए पनि सम्बन्धित ठाउँसम्म, पीडितसम्म पुगेर चाहिँ हामीले लगेको सामानहरू चाहिँ खाद्यान्न वितरण कार्यदिन खाद्यान्न वितरण गरेर हामी आउनेछौँ। र हाम्रो टिम नै छ, प्रणिता बहिनी, सारा दिदी, छोरी पूजाजी, बिनय जंग बस्नेत हाम्रो अध्यक्ष र सँगै भाइहरू हुनुहुन्छ। हाम्रो टिम नै छ र दुईजना पत्रकार साथीहरू पनि हुनुहुन्छ। हाम्रो टिमै जाँदैछौँ हामी सिन्धुपाल्चोकको मेलम्ची। अब जाने तयारी हुँदैछ, हामी खाद्यान्नहरू हाल्दैछौँ। एकछिन पछाडि हामी हिँड्छौँ यहाँबाट।
अंशु यादव हुनुहुन्छ, मेलम्चीमै हुनुहुन्छ अरे।